एक बायाँ, एक दुई बायाँ दायाँ बायाँ दायाँ। धन्यवाद छ। यस पछाडि बैठकका अन्तिम बैठकको रूपमा हनुमान बैठक ग नामाकरण गरिएको। यसरी काँधमा हात राख्छौँ र बिस्तारै दायाँतिर 1 2 1 2 1 2। धन्यवाद छ यहाँहरू सम्पूर्णमा। यस पछाडि हामी दण्ड, हामी व्यायाम सरलबाट जटिलतिर जाने क्रममा यो दण्ड भनेको एकदमै हार्ड एक्सर्साइज अन्तर्गत राखिएको छ, जसलाई हामी कम्मरभन्दा माथि र कम्मरभन्दा मुनि दण्डका क्रियाहरू देखाउन अनुमति चाहन्छु। डाक्टर साहब पनि हुनुहुन्छ। एकबाट सुरु गर्दै गरेको दण्ड हाम्रो 12 नम्बरमा गएर पुग्नेछ। साधारण दण्डबाट सुरु हुन्छ, यो स्टेपमा आउँछ। पहिलो नम्बर दण्डको लागि यो स्टेपमा गयो, यसमा डिप्स मात्रै 1 एक डिप्स लगायो, 2 गयो। यो साधारण दण्ड। यस पछाडि हाम्रो छ वक्ष विकास। वक्ष विकासको लागि हातलाई यो स्टेपमा अलिक फरक छ। राममूर्ति हुन्छ, कसलाई माथि पर्नु पर्यो। राममूर्ति अगाडि गरौँ त। राममूर्तिको लागि यो स्टेपमा पछाडि जान्छ, यसरी माथि आउँछ। यति भइसकेपछि कोब्रा पोज भइसकेपछि जुन बाटोमा आउँछौँ त्यही बाटो फर्किन्छौँ। बिस्तारै तल गयो, फेरि पर्वतासनको पोज, कुर्कुच्चा टेकाएको, हाम्रो आँखा नाभिमण्डलमा यसरी जान्छ, फेरि यसरी आउँछ। यसलाई राममूर्ति पोज भनेर भन्छ। फेरि पछाडि जान्छ। यति भइसकेपछि तेस्रो नम्बरमा अघि मिस्टेक भएको थियो। वक्ष विकासकको लागि हातलाई यसरी राख्छौँ जोडेर, यो स्टेपमा हात राखिसकेपछि यसलाई अलिक हार्ड नै मानिन्छ। यसरी पछाडि जान्छौँ र त्यही डिप्स क्रियालाई गर्छौँ। यो छातीको विकास गराउँछ, यसको नामै वक्ष विकास त्यही भएर राखिएको जस्तो लाग्यो। 3 नम्बरको दण्ड पार गरिसकेपछि हामी चौथो नम्बरको दण्ड यानि हनुमान दण्ड, हनुमान दण्डको लागि यो स्टेपमा आउँछौँ। यो स्टेपमा आइसकेपछि 1 2 1 2 1 2 यसरी दण्ड लगाउने प्रयास हाम्रो हनुमान दण्ड। यस पछाडिको दण्ड हामी 4 नम्बर हुन्छ है, वृश्चिक क र ख गर्दै दुई चरणमा हुने यो वृश्चिक दण्डको लागि यसरी माथि जान्छौँ, यसरी दण्ड लगाउँछौँ, यसरी थलुको शरीरलाई यसरी दण्ड लगाउँछौँ। यसरी वृश्चिक क को अभ्यास भइसकेपछि हामी वृश्चिक ख, वृश्चिक खमा कस्तो हुन्छ भने हाम्रो अध्यक्षजी आउनु भएको छ, अध्यक्षजीलाई अगाडि नै आएर आसन ग्रहणको लागि पनि अनुरोध गरेँ। स्वागत पनि छ, हाम्रो अभिभावक हुनुहुन्छ, हामी सबैभन्दा सिनियर हुनुहुन्छ, उहाँले पनि योगमा समर्थन जनाउनुहुन्छ। योगमा गर्नै पर्छ भन्ने जरुरी कुनै हालतमा हुँदैन, कसैको लागि हुँदैन। योग आवश्यक हो, शरीर हेरेर, अवस्था हेरेर, आफ्नो उमेर हेरेर, आफू कुन अवस्थामा छु त्यसको लागि योगको प्याकेज छ। यहाँहरूलाई मैले अवगत गराउन चाहे एउटा बालक जो चाहिँ 10 वर्ष मात्रै 1 10 भएको छ, उसको लागि पनि योगाको आवश्यकता त्यत्तिकै छ। जुन एउटा 80-85 वर्ष भएका बुवा बाजेहरू छन् उहाँको लागि पनि योगको आवश्यकता त्यत्तिकै छ, तर दण्डको आवश्यकता त्यति छैन, बैठकको आवश्यकता त्यति छैन। भन्न खोजे आफ्नो शरीरको बल, आफ्नो शरीरको अवस्था, उमेर सबै कुरा हेरेर हामीले योगका क्रियाकलापलाई अगाडि बढाउन सक्यौँ भने पक्कै पनि सार्थकता दिन्छ भन्ने कुरा राख्दै यसबाट हामी वृश्चिक दण्ड खमा पुगिसकेका छौँ। वृश्चिक दण्ड खको लागि यसरी त्यही अगाडि कमा यतिसम्म आएर दण्ड लगाउँथ्यौँ, अलिक लगाइरहेको थियौँ। अब खमा अलि योभन्दा अलिक कडा खालको जान्छ, त्यसको लागि यो स्टेपमा माथि जान्छ, बिस्तारै यो खुट्टा यतिसम्म आउँछ। यो आइसक्यो अनि यहाँ डिप्स लगाउने, तब त शरीर बन्छ, उत्तिकै हो त यो। यसो यो स्टेपमा वृश्चिक।
उत्तिकै कहाँ विषालु हुन्छ अरे, त्यति गर्नुपर्छ तब विषालु हो।
त्यस पछाडि हामी वृश्चिक दण्ड ख भइसकेपछि पार्श्व दण्ड, पार्श्वमा पार्श्व खराइ जस्तो गरेर यो स्टेपमा आउँछौँ। दण्ड भनेको यो स्टेपमा आउने हो, यो स्टेपमा जान्छौँ पार्श्व दण्डको लागि। त्यति गरिसकेपछि।
अथलेटिक्स 1, यो सोस्टम फेरि यता जान्छ 1। यसरी यो पाएको दण्ड पनि एकदम आवश्यक हिप जोइन्ट्सहरूको लागि पनि राम्रो मानिन्छ। अलि गाह्रो दण्ड हामी चक्रदण्डलाई पनि मान्छौँ। यो कस्तो हुन्छ नि, सजिलोबाट जटिलतर्फ भन्छ नि, उज्यालोतर्फ, अँध्यारोबाट उज्यालोतर्फ गए जस्तै गरेर हामी जति पछाडि पछाडि जान्छौँ त्यति त्यति हार्डनेसहरू बढ्दै जान्छ। यसलाई चक्रदण्ड, यसको नामै चक्रदण्ड राखिएको छ। यसलाई गोलो यसरी यो स्टेपमा आउँछ अनि बिस्तारै खुट्टालाई यसरी घुमाउँछ, यसरी जान्छ माथि। अब फेरि दण्ड गर्छ। अब सुरु सुरुमा अलिक गाह्रो पर्न सक्छ, पछि हामी गर्दै गयो भने सुरुमा मलाई पनि यो कस्तो कसरी आउने हो, यो त आउँदै आउँदैन भन्ने जस्तो लाग्थ्यो। अहिले म फटाफट गर्न सक्ने भएँ। यसरी गर्दै यसरी यो दण्ड गर्दै जाँदाखेरि सुरुमा श्वासै ज्याला जस्तो हुन्थ्यो, अहिले शरीरको क्षमता पनि बढ्दो रहेछ। मैले अनुभव गरेको। यसरी चक्रदण्डको अभ्यासपछि हामी नवौँ नम्बरको दण्ड यसरी
Practice makes the man perfect. बिस्तारै बिस्तारै अभ्यासद्वारा एकदम परिपक्वता।
लामो
हामीले कम्मरमा हड्डी टन्नु चाहिँ
हात लामो छ उहाँको है,
यो कलर दण्डको अभ्यासपछि हामी शेरदण्ड, शेरदण्डमा पुरै शरीरको बल चाहिँ हातमा थाम्ने प्रयास।
सबैको हात छोटा छ।
यसरी शेरदण्डको लागि यसरी आउँछौँ, यो स्टेपमा रोकिन्छ, फेरि दण्डमा आउँछौँ माथि यसरी। पुरै सरले पनि राम्रो हान्नु,
अँ ठिक छ।
राम्रो गर्नुहुन्छ।
राम्रै छ, अभ्यास राम्रो छ उहाँको।
उनको पेट मात्रै ठुलो रहेछ, सब फिट छ फेरि।
हाम्रो प्रदेशमा योगमा एकदमै राम्रो, हामीले आफूभन्दा नि अरूलाई कति गराउन सक्यौँ त्योमा भर पर्ने कुरा आउँछ। दार्चुला जिल्लालाई सम्मान गर्नुपर्छ पहाडी जिल्लाको तुलनामा। महेन्द्रनगर पनि राम्रो गर्नुभएको छ। जसले गरे नि त्यसको श्रेय पतञ्जलि पाओस् या आयुर्वेद पाओस्, जसले गरोस् त्यो तेस्रो पक्ष भयो।
हो।
हाम्रो उद्देश्य भनेको योग गराउने। महेन्द्रनगरमा राम्रो, कैलाली कञ्चनपुरमा धेरै राम्रो अभ्यास भएको छ। यहाँ 26-27वटा सेन्टर नै चल्छन् नियमित योग सेन्टरहरू। अनि भने पहाड जिल्लामा दार्चुला हाम्रो उद्देश्य भनेको पसिना निकाल्ने हुन्छ भन्ने कुराहरू यहाँलाई सर्वविदितै छ। हामी किन योगमा आउने भनेर भन्दाखेरि सामान्य रूपमा पसिना निकाल्छौँ हामी शरीरबाट। जबसम्म हाम्रो आयुर्वेदले पनि भन्छ हरिभाषामा शरीरको बलार्ध हुन्जेलसम्म व्यायाम गर्ने भनेर हामी भन्दै आइराखेका छौँ। बलार्ध कति बेला हुने त, कतिको मापन गर्ने मापदण्ड पनि हामीले चिन्नु र जान्नु जरुरी हुँदो रहेछ। यो बलार्ध भनेको हाम्रो शरीरबाट पसिना, यसरी निधारमा जब टिपिक्क पसिना आएको हुन्छ, हाम्रो शास्त्रले यो बलार्ध भइसक्यो, शरीरको आधा बल खर्च भइसक्यो भन्ने युक्तिलाई अङ्गीकार गर्दै हामी योगका क्रियाकलापमा व्यायाम गर्छौँ। यदि बलार्ध भएको छैन भनेपछि यहाँहरूले फेरि मसँगै दण्डका क्रियाहरूलाई जोड्न सक्नुहुनेछ।
भोलि आउनै गाह्रो भइजाला।
हुँदैन, यो नचलेको अरू अरूको लागि गाह्रो हुन्थ्यो। अरू क्लासमा हामी यस्ता कुराहरू समावेश गराउँदैनौँ। सामान्यतया जनरल प्याकेजमा खुल्ला शिविरमा गयो भने दण्ड गर, बैठक गर भने भोलिदेखि मान्छे ए आउँदै आउँदैन।
आउँदैन।
यो त अब हजुरहरू सबै योगका ज्ञाता हुनुहुन्छ, आयुर्वेदका विषयवस्तुमा यहाँहरूलाई मैले भनिराख्नु बोलिराख्नु आवश्यकता ठानिनँ, तर यो बोल्ने क्रममा आइहाल्दो रहेछ कि भन्दै जाँदाखेरि।
ठिक छ सर,
त्यही भएर
अलिकता ऋतु मौसमलाई पनि हामीले यसको चाहिँ ध्यान पुर्याउनु पर्छ।
11 नम्बरको दण्ड र सर्पले जसरी ठुङ्छ नि यसरी आएर तर्को नमुना माथि पुरा यसले भस्त्रिका पनि बढाउँछ होइन। त्यही भएर यसरी यो स्टेपमा पछाडि गएर जतिसम्म गर्न सकिन्छ यसरी यो सर्पदण्ड भयो। अन्तिममा मिश्रदण्डको लागि यो स्टेपमा यसरी कतिपल्ट गर्न सक्यो, अलुको शरीर राखेर। धन्यवाद। यसरी हामी व्यायामको क्रियाहरूलाई गराउन सक्यौँ भने लामो सुकेर लिने, लामो सुकेर फाल्ने क्रिया, मजाले शिथिल शरीर, शरीरमा शिथिलीकरण आवश्यक हुन्छ। यस पछाडि आफूलाई पाइक पर्ने आसन विशेष यहाँहरूलाई उपयुक्त हुने दण्डासन, पद्मासन, जुन आफूलाई सहज आसन हुन्छ त्यो आसनमा यसरी बस्छौँ र बल्ल हामी भनिन्छ नि सफ्टवेयरका कुराहरू। अहिलेसम्म हाम्रो हार्डवेयर मात्रै भइरहेको छ, अब हामी सफ्टवेयरतिर प्रवेश गर्छौँ। यानि प्राणायामको व्यायाम, पहिलो नम्बरको प्राणायाम। यो पतञ्जलि योग समितिलाई पतञ्जलि जुन चाहिँ प्रतिपादित गरेको नियमित योग प्याकेज बनाएको छ, जसको लागि 1.5देखि 2 घन्टाको समय हामी व्यतीत गर्छौँ। यो वैज्ञानिक छ, मनैदेखि साँच्चीकै गर्नै सक्ने हो भनेपछि यसले शरीरमा नयाँ खालको आयाम दिन्छ भन्ने कुरा पनि मैले जोड्न खोजेँ। र अब हामी पहिलो नम्बरको प्राणायाम यानि श्वासको व्यायाम, भस्त्रिका प्राणायाम, लामो श्वास लिने र लामो श्वास फाल्ने क्रियालाई अगाडि बढाउँछौँ, जो एकदमै वैज्ञानिक छ। यसले फोक्सोमा भएका एल्भोलाहरूलाई पुरा रूपमा फुलाउने काम गर्छ भन्ने कुरा अब धेरै एनाटोमिकल्ली कुरा।